मृत्यु भएको छ व्यक्ति है, वीरबहादुर राईज्यू। उहाँले चाहिँ यही पोलमा स्पर्श गर्दाखेरि चाहिँ उहाँले आफ्नो ज्यान गुमाउनु परेको हो। र यहाँ देख्न सक्नुहुनेछ यो पोलमा अहिले भने चाहिँ करेन्ट छैन, विद्युतीय विभागबाट काटिदिइसकेको छ। र उहाँहरूले उहाँसँग केही व्यक्तित्वहरू हुनुहुन्थ्यो, गफ गर्ने क्रममा उहाँले यो पोलमा छुँदाखेरि उहाँलाई करेन्ट लागेर उहाँलाई करेन्टले यहाँ यो आलुबारीमा फ्यालिसकेपछि उहाँले आफ्नो तत्कालै त ज्यान गुमाएनन्, तर उहाँलाई चाँडोभन्दा चाँडो अस्पताल लगिसकेपछि उहाँ अस्पतालमै, प्यारेन अस्पतालमै उहाँले आफ्नो ज्यान गुमाउनु परेको थियो। र त्यस दिनदेखि जुन चाहिँ विद्युतीय विभागबाट कर्मचारीहरू आए, त्यो उहाँहरूले यो पोलमा को करेन्ट चाहिँ काटिदिने काम भएको छ भने अहिले यो पोलमा करेन्ट सप्लाई भएको छैन। र आजसम्म उहाँको मृत्यु भएको 4 दिनसम्म विद्युतीय विभागबाट यहाँनिर यो बनाउनको निम्ति या निरीक्षणको निम्ति के कारणले करेन्ट लागेको हो भन्ने यो कुरामा है उहाँहरूले आजसम्म पनि निरीक्षण गरेको छैन। र यो करेन्टबाट यहाँका क्षेत्रवासीहरूलाई पनि धेरै डर उत्पन्न भइरहेको छ भने सम्बन्धित निकाय विभागले चाँडोभन्दा चाँडो यसको समस्याको समाधान पनि गरिदिनुहोस् भनी हामी यहाँबाट आग्रह गर्दछौँ। र अहिले हामी यहाँकै ग्रामवासीसँग केही कुरा गरिनेछौँ।
पोलमा टच गर्दाखेरि चाहिँ अब करेन्ट लाग्यो भन्ने चाहिँ सुनेको हो।
सुन्यो।
अन्त अब पोलमा टच गर्दाखेरि चाहिँ करेन्ट लाग्यो भनेर चाहिँ सुन्यौँ। अब हुन त हामी पनि अब अगाडि त थिएनौँ, तर पनि अब यहाँ चाहिँ हाम्रो अगाडिदेखि नै लाइनको काम भइरहेको थियो। सबैजनाको घरमा 8-9 जनाको घरमा लाइनको काम भइरहेको थियो। अब यसमा चाहिँ करेन्ट थियो थिएन त्यो चाहिँ हामीलाई थाहा थिएन। तर जुन दिन अब दुर्घटना भयो त्यति बेला चाहिँ थाहा भयो करेन्ट रहेछ भनेर होइन। अन्त अब आइन्दादेखिको चाहिँ अब त्यस्तो घटना चाहिँ नहोस् भन्ने चाहिँ अब हाम्रो त्यति नै छ कुरा चाहिँ।
अब हाम्रो नानीहरू मसिनो छ है, बाटो स्कुलहरू जान्छ, त्यस्तो घटना चाहिँ नहोस् अब चाहिँ।
त्यही त अब त्यो दिनदेखिको चाहिँ करेन्ट चाहिँ काटिदिएको रहेछ हो। अन्त अगाडिको दिन त्यो अगाडिको दिनमा चाहिँ थिएछ करेन्ट।
अगाडिको दिनमा चाहिँ थियो।
अब हामी सबैजनाको घरमा यहाँ पहिला चाहिँ हाम्रो चाहिँ लोवर या त लोवर सुरुकबाट हामीले लाइन तानेको थियौँ। अनि अहिले चाहिँ नयाँ पोलहरू एप्लाई गरेर आएर चाहिँ माथिबाट चाहिँ अप्पर सुरुकबाट चाहिँ हामीले लाइनहरू नयाँ कनेक्सन गरेको थियो। तर अब यसमा चाहिँ लाइन थिएछ, करेन्ट थिएछ, त्यो चाहिँ हामीलाई थाहा भएन। अचानकमा अब त्यस्तो दुर्घटना हुँदाखेरि चाहिँ अब हामीलाई थाहा भयो। अब आइन्दादेखिको चाहिँ त्यस्तो नहोस्। अब नानीहरू स्कुल जान्छ आउँछ, नानीहरू पोलतिर ढुङ्गाहरू हान्दै जान्छ, अब त्यस्तोहरू चाहिँ अलिकति याद गरिदिनु पर्यो।
मेरो नाम पिङ्की राई, म यहाँ अप्पर सुरुकमा बस्छु।
यो हामीले जुन चाहिँ घटना सुन्यौँ है, धेरै दुःख पनि लाग्यो। र यो घटना चाहिँ कहिलेको हो त्यो बताइदिनुहोस् न।
मङ्गलबार
मङ्गलबार है।
म अलिकति घरमा पनि थिइनँ होइन, म तल एसएसजीको कामले गर्दा तल डाक बङ्गला गएको थिएँ। अन्त त्यहाँ मिटिङ थियो अलिकति, त्यो सबैलाई थाहा नै छ। अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई अचानक फोन आयो 12 बजेर 8 मिनटमा तपाईँको मान्छेलाई करेन्ट लाग्यो भनेर। मैले सोचेँ नर्मल होला, यहाँनिर अलिकति तार अस्ति यहाँ नयाँ कनेक्सन गरेर तार त्यतिकै छोडिदिनु भएको थियो। त्यहाँ मेरो मकै रोप्ने बारी पनि थियो, अन्त सायद त्यहाँ काम गर्दाखेरि हल्का लाग्यो होला भनेर मैले सोचेँ। मैले केही रियाक्टै गरिनँ। अनि त्यहाँ मैले पुसैलाई हतार भने मलाई पुसै गाडी मिलाइदिनुहोस् नि, माथि ज्वाइँलाई करेन्ट लागेछ भन्यो। त्यतिखेरसम्म मलाई त्यस्तो उयो छैन, अब मेरो मान्छे छैन भनेर चाहिँ उयो नै छैन, अब मनमा त्यस्तो केही पनि छैन। अन्त त्यहाँदेखिको पुसैले भनिदिनु भयो। त्यहाँदेखिको भन्दा फेरि मैले फोन गरेँ बहिनीलाई, मामासँग बोल्छु नि बोलाइदेऊ न भन्दा सेन्सलेस भइरहेको छ माइजू, दुध खुवाइदिउँ भन्यो। त्यहाँदेखि ल भने मलाई कस्तो चिसो लागिरहेको छ, अब अलिअलि लागेको होला भने अझै त्यति मलाई त्यसो चाहिँ के छ भने मेरो मान्छे चाहिँ छैन भनेर चाहिँ एक मनमा पनि छैन। अन्त त्यहाँदेखिको आपालाई फोन गरेँ, आपा ज्वाइँलाई करेन्ट लागेको छ अरे भन्यो। त्यहाँदेखिको त्यति साह्रो छ भनेर मलाई थाहा थियो। त्यहाँदेखि फेरि फोन गर्दाखेरि बोलेको छैन, बोल्नु मलाई मन छ नि त, एकपल्ट सुनेको भए मलाई ढुक्कै हुन्थ्यो। त्यहाँदेखिको मैले फेरि फोन गरेँ, बोलेको छैन, हस्पिटल ल्याउँदैछ भन्दाखेरि चाहिँ अब कस्तो नि बोकेर भन्यो, मान्छे आउँदैछ बोकेर गाडीमा भन्दा कस्तो चाहिँ भयो होला, मेरो मान्छे केयरलेस गर्ने मान्छे थिएन। अन्त ल्याउँदा मैले बाटोमा भेटेँ, उहाँ पल्लो सुडुक लक्ष्मण दाजुको त्यहाँनिर क्रस हुँदै थियो। मैले रोकेँ, मेरो मान्छे दाजुले काखमा राखिदिनु भएको थियो, हाम्रो विक्रमको दाजुले, वीरबहादुरको दाजुले। अन्त मैले पनि उसलाई काखमा राखेर कति बोलाएँ, बोलेन, कस्तो लाग्यो नि मलाई पनि। त्यहाँदेखि हामीले हस्पिटल पुऱ्यायौँ, हस्पिटल पुऱ्याएर भित्र उसलाई राख्यो।
भित्र राखेर उसको यस्तो चिसो थियो, जो सायद दुध खुवाउँदाखेरि चाहिँ चिसोमा लागेको थियो होला लुगाले। अन्त त्यस्तो भयो। त्यहाँदेखिको दाजु मलाई यस्तो मैले हेर्दाखेरि हातमा यस्तो के लगाइदिनु भएको थियो। त्यहाँदेखिको दाजुलाई भित्र बोलायो, गार्जेन आइदिनु नि भनेर। दाजुलाई बोलाएपछि अन्त मलाई त्यो यसरी हेर्दै थिएँ मैले, मलाई हेर्नु दिएन उनले देखेर तिमी उता गएर बस्नु नि भने म यता अगाडि आएर बसेँ। त्यतिखेर म घोप्टेर मैले चित्ताएको मेरो भगवान् सबैलाई सम्झेर मेरो मान्छेले मलाई बोलाइदियोस् न, एकपल्ट नाम ल्याइदियोस् न भनेर भइरहेको थियो, तर बोलाएन। त्यो मेरो आप्पालाई भित्र बोलायो, मेरो मान्छेलाई बढी भन्यो, कस्तो मन दुख्यो, म गएर त कति रोएँ। त्यहाँनिर हस्पिटलमा त्यो डक्टरले डेड घोषित गरे, लैजाऊ तिमीहरूको मान्छे, म रोइरहेको छु, मलाई अगाडि आउँछु, मेरो मान्छेलाई मैले पक्रिरहेको छु, लैजाऊ तिमीहरूको मान्छे, सिसी क्यामेरा भन्नु चाहिँ हामीलाई डर हुन्छ, त्यस्तो के भन्नु डक्टरले। त्यहाँदेखि हतार हतार लियो मेरो मान्छे। यत्रो बिहा भएको थियो, कहिले यत्रो काट्दा नि पुरा केयर गर्थ्यो, हातमा यत्रो चोट हुँदा नि पुरा केयर गर्थ्यो। उसले भन्थ्यो मलाई चोट लाग्यो भने तिम्रो नानीको बिसोक हुन्छ, मैले जिउ जोगाउनु पर्छ, त्यसरी भन्थ्यो मलाई। पुरा आफूले आफूलाई केयर गर्थ्यो। त्यसरी त्यहाँदेखि हामीले ल्यायो, लिएर
भन्नुहुँदैछ नि हस्पिटलमा सिसी क्यामेरा बन्द गरेको के भन्नु चाहेको चाहिँ?
त्यो चाहिँ मलाई पनि थाहा छैन डक्टरले कसको आएर के आएर भन्यो। त्यहाँदेखिको त्यसरी ल्यायो,
ट्रिटमेन्ट हुँदाखेरि सिसी क्यामेरा बन्द गर्यो भनेको हो कि
त्यो मलाई थाहा छैन, किनभने म बाहिर थिएँ। जब डेड बडी बन्नु थाल्यो तब त्यस्तो भन्नुभयो। यहाँ अलिकति लाइन त मलाई नयाँ कनेक्सन त दियो, मैले नै पोल पोल भन्थेँ, किनभने हाम्रो पोल टाढो हुनाले गर्दाखेरि डिस्टर्ब दिन्थ्यो। पानी झरीमा रेनी सिजन लागेपछि कति दिन लाइन जान्थ्यो, मलाई पनि डर लाग्थ्यो नि, किनभने यहाँनिर अलिक बारीबाट नै लिएको छ। त्यही भएर मैले आफै पोल भन्थेँ, बल्ल बल्ल पोल पायो, त्यहाँदेखि त्यो अलिकति तार छोडिदिइरहेको छ, यहाँ नयाँ कनेक्सन गरेर पुरानो त्यत्तिकै छोडिदिइरहेको थियो। अहिले पनि त्यतिकै होला सायद, करेन्ट चाहिँ छ है, थाहा छैन। त्यहाँदेखिको त्यो तार चाहिँ काटिदिनुहोस् नि मैले भनेको थिएँ, एक दुई दिन पछि काटिदिन्छु, त्यो दिन चाहिँ अलिकति पानी परेर अँध्यारो भएर भन्यो। ल न चाहिँ ठिकै छ भनेर हामी आफ्नै काम व्यस्तता, त्यहाँनिर बारीमा तार थियो। अन्त सायद अगाडि नै ड्यान एन्ड ड्यान जस्तो यहाँनिर पोल लाइन सारिदियो, सायद त्यतिखेरै काटिदिएको भए यस्तो हुन्थेन नै होला। किनभने अब हामीलाई त्यति डिपार्टमेन्टपट्टि थाहा नभए नि लाइनम्यानहरूलाई त नयाँ कनेक्सन दिएपछि पुरानो कनेक्सन त काटिदिनुपर्छ भनेर त जनाएको हुन्छ नि त, डिपार्टमेन्टलाई थाहा हुन्छ यो पोलबाट जाँदै थियो र अर्को नयाँ पोल दिएपछि काटिदिनुपर्छ भनेर। त्यो त अलिक केयरलेस गरिदिइरहेछ नि मलाई डिपार्टमेन्टले केयरलेस गर्नेको हुनाले आज मैले मेरो बुढोलाई, मेरो माया गर्ने साथीलाई मैले गुमाएँ। त पनि यसो हुनु के भयो, आज मैले पनि बुढो गुमाएँ त भोलि अर्कोले गुमाउला, त्यो बाटो नानीहरू हिँड्छ, मलाई दुःख लाग्छ नि।
घटना चाहिँ कसरी भएको थियो होला? चाहिँ कहाँ लागेको थियो?
घटना चाहिँ कसरी लाग्यो के लाग्यो मलाई थाहा छैन, किनभने म घरमा थिइनँ। तँलाई तपाईँहरूले गएर हेरविचार गरिदिनुहोस् नि, किनभने
तपाईँले सुन्नु भएन कहाँबाट लाग्यो करेन्ट भनेर पछि
पोलबाट लाग्यो भनेको थियो त्यहाँनिर, बिजुलीको पोलबाट, जुन चाहिँ पहिला पुरानो कनेक्सन चाहिँ हाम्रो त्यहाँदेखिको थियो।
बिजुलीको पोलबाट? अनि तपाईँहरूले थानातिर नै एफआइआर गर्नुभयो?
हजुर गरेको छौँ थानातिर नै एफआइआर।
पुलिस प्रशासनबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो?
पुलिस प्रशासनले त राम्रै भन्नुहुँदैछ, नराम्रो भनेको छैन। एफआइआर गरेर न्याय त हुन्छ नै होला, नराम्रो भन्नुहुँदैछ।
विद्युतीय विभागबाट चाहिँ है के तपाईँले न्याय पाउनुभयो?
छैन अहिलेसम्म आएर मलाई सोधेको पनि छैन, खोजेको पनि छैन, बोलाएको पनि छैन, एक फोन पनि गरेको छैन, त्यस्तो केही छैन। मेरो मान्छे भित्र तर त्यस्तो चाहिँ अहिलेसम्म आइदिएको पनि छैन। मेरो जब मान्छेलाई लिएर मैले बाटोमा राख्दाखेरि चाहिँ, बाटोमा राखेर माथिदेखि गाडी सिट ल्याउँदाखेरि चाहिँ त्यो बिजुलीको गाडी चाहिँ जाँदै थियो, यहीँ हाम्रै यहाँ माथि टर्निङमा, मेन रोड होइन, यहाँ टर्निङमा चाहिँ जाँदै थियो। सायद मेरो मान्छे सकेर चाहिँ उनीहरूले लाइन चाहिँ काटिदिएको हुनुपर्छ, किनभने जब सकिसक्यो लाइन काटिदिएर के गरिदिनु, अगाडि नै गरिदिनु पर्थ्यो नि त। अगाडि गरिदिएको भए चाहिँ मेरो मान्छे मसँग हुन्थ्यो होला। यहाँ मैले कतैबाट नि पाएको छुइनँ। अब मेरो यत्रो ठुलो घटना घट्यो, हाम्रो यहाँ सभासदसँग नि आश गरेको थिएँ अलिकति केही कुछ बोलिदिनुहुन्छ होला भनेर, त अहिलेसम्म सभासदबाट अन्य कुनै पार्टीबाट नि त्यस्तो केही पनि मेरो लागि बोलिदिएको छैन। बोलिदिएको भए आज मैले तपाईँहरूलाई यसरी बोलाउनु पर्ने थिएन होला।
भनेपछि क्षेत्रीय सभासदको आगमन अहिलेसम्म भएको छैन यहाँबाट क्षेत्रीय सभासदलाई के सन्देश दिन चाहनुहुन्छ?
भएको छैन यहाँनिर। सभासदलाई म यो भन्न चाहन्छु, आज जुन मेरो माथि घट्यो अरूपट्टि नघटिदियोस् र सभासदले प्रशासनलाई राम्रोसँग छानबिन गरेर काम गरिदिनु भनिदिनुहोस्। आइन्दादेखिको चाहिँ यस्तो चाहिँ यहाँ मात्रै होइन, कुनै ठाउँमा पनि नहोस्। सायद दोष चाहिँ इलेक्ट्रिक डिपार्टमेन्टमालाई दिन चाहन्छु, सायद उनीहरूले टाइममा आएर गरिदिएको भए, जो जब यो कनेक्सन मलाई दियो पुरानो कनेक्सन काटिदिएको भए यस्तो हुन्थेन नि त। उताको नै केयरलेसले गर्दा चाहिँ आज मेरो मान्छेलाई मैले परिरहेको छ यहाँनिर। अलिकति भए पनि सभासदले हाम्रो एरियामा जुन तारहरू पुरानो छ त्यसलाई पनि याद गरिदिनुहोस् भनिदिएर अलिकति उहाँले बोलिदिनुहोस् हाम्रो एरियाको लागि, हाम्रो एरियाको लागि होइन, हाम्रो प्रत्येक ठाउँको लागि जुन यहाँ यस्तो भइरहेको छ अरू ठाउँमा चाहिँ नहोस्।